नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै बागमतीका मुख्यमन्त्रीको घरमा छापा भेटियो यस्तो सहकारी ठगीमा संलग्न उम्मेद्वार हुन नपाइने। भुकुटी कागज कारखानाका श्रमिकले 40 करोड बक्यौता नपाई आन्दोलन गर्ने चेतावनी। फेरि भर्खरै डोल्पामा जीप दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। बलात्कार आरोपमा युवक प्रहरीको फन्दामा, 4 अभियुक्त पक्राउ गरेका थिए यस्तो अपराध। रवि पत्नीले अनलाइन खबर विरुद्ध हालेको गाली बेइज्जतीको मुद्दामा अदालतको फैसला दाबी पुगेन। पुण्यता माता खोलाको बहावमा स्कुल बस फसेपछि 35 विद्यार्थीको उद्धार। प्रहरीको साइबर ब्युरोको प्रतिनिधि बनेर ठगी गर्ने प्रहरीको फन्दामा र प्रधानमन्त्री बालेन्द्र शाह र रवि लामिछानेले गर्नुभयो यस्तो घोषणा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाल प्रहरीको साइबर ब्युरोको प्रतिनिधि बनेर ठगी गर्ने 4 जना पक्राउ परेका छन्। ट्युकलरमा समेत साइबर ब्युरो भोटाहिटीको नाम राखेर विभिन्न व्यक्तिहरूलाई फोन गरी डर, त्रास तथा प्रलोभनमा पारेर रकम असुल्ने गरेको आरोपमा 4 जनालाई पक्राउ गरिएको साइबर ब्युरोका सूचना अधिकारी दिलीप कुमार गिरीले जानकारी दिनुभयो। पक्राउ पर्नेमा धनकुटाको सागोरी गढी गाउँपालिका 3 का दीपक लिम्बू, सुनसरीको धरान उपमहानगरपालिका 9 का सौरभ भुजेल, धरान उपमहानगरपालिका 13 का सजन राई र इनरुवा नगरपालिका 6 का सिर्जन थापा रहेका छन्। शनिबार पक्राउ परेका उनीहरूलाई काठमाडौँ जिल्ला अदालतबाट 4 दिनको म्याद थप गरी अनुसन्धान गरिएको ब्युरोले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले क्याडिनेट क्लब र लिडरसिप एकाडेमी उत्तीर्ण भएकालाई मात्र आगामी स्थानीय तह निर्वाचनको उम्मेद्वार बनाउने भएको छ। रासोपाले स्थानीय तह उम्मेद्वारका लागि उम्मेद्वार छनौटको मस्यौदा तयार पारेको छ। पार्टी सहमहामन्त्री विपिन कुमार आचार्य नेतृत्वको कार्यदलले तयार पारेको मस्यौदामा क्यान्डिडेट क्लबमा सहभागी हुने मापदण्ड र योग्यता निर्धारण गरेको हो। क्यान्डिडेट क्लबमा सहभागी हुन संवैधानिक तथा कानुनी योग्यता नै निर्धारित छ। यस अनुसार 21 वर्ष उमेर पुरा पुगेको उम्मेद्वार हुन चाहेको सम्बन्धित स्थानीय तहमै मतदाता नामावलीमा नाम भएको हुनुपर्ने। त्यसबाहेक पार्टीले पनि विधानबाट आवश्यक योग्यता तोकेको छ। पार्टीले तोकेको योग्यतामा वैचारिक प्रतिबद्धता हुनुपर्ने उल्लेख गरिएको छ। यस अन्तर्गत सुशासन, पारदर्शिता र नागरिक उत्तरदायित्वको मूल मर्म आत्मसात गर्दै पार्टीको विधान प्रस्तावना र पार्टीका मूल्य मान्यता पस्ट्याउने अन्य आधिकारिक दस्तावेजप्रति पूर्ण रूपमा प्रतिबद्ध रहेको हुनुपर्ने उल्लेख गरिएको छ। रासोपाबाट उम्मेद्वार बन्नुपर्ने अन्य कुनै पनि राजनीतिक दलको सदस्य नरहेको वा त्यस्तो सदस्यता विधिवत रूपमा त्याग गरिसकेको हुनुपर्नेछ। त्यस्तै तथ्यगत र समयबद्ध परिणाममुखी सङ्कल्प भएको हुनुपर्नेछ। यस अन्तर्गत वस्तुगत कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा सामेल हुन तयार रहँदै उम्मेद्वार छनौट प्रक्रियामा पूर्ण रूपमा सहभागी हुन मन्जुर रहेको हुनुपर्नेछ। पार्टी विधानमा दस्तावेज प्रस्तुत गर्न मन्जुर रहेको हुनुपर्ने पनि व्यवस्था उल्लेख गरिएको छ। पार्टीको विधान र कार्यविधिले माग गरे बमोजिम अनिवार्य कागजातहरू जस्तै अद्यावधिक सम्पत्ति विवरण, प्रहरी चरित्रिक प्रमाणपत्र आदि मागिएका बखत विविध रूपमा प्रस्तुत गर्न मन्जुर रहेको हुनुपर्ने मापदण्ड तोकिएको छ। उम्मेद्वार छनौटको रूपरेखामा थप प्रणालीगत योग्यता तथा अनिवार्य स्वघोषणा पनि समावेश छ। यस अनुसार शैक्षिक प्रमाणपत्रको प्रमाणीकरण हुनुपर्नेछ। आफूले आवेदनमा पेश गरेका सम्पूर्ण शैक्षिक विवरण प्रमाण पूर्णतः सक्कली रहेको र पार्टीको संयन्त्र वा सम्बन्धित निकायले जुनसुकै बेला प्रमाणीकरण गर्दा सही ठहरिने स्वघोषणा गर्नुपर्ने मस्यौदामा उल्लेख गरिएको छ। वैवाहिक अवस्थाको कानुनी स्पष्टता पनि तोकिएको छ। त्यस्तै दर्शकबिन डोल्पाको मुकुन्डे चुलामा जीप दुर्घटना हुँदा 12 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। सोमबार साँझ रुकुम पश्चिमको त्रिवेणीदेखि डोल्पाको मुड्के चुला खर्क जाँदै गरेको कर्णाली प्रदेश 02 001 च 0428 नम्बरको जीप मुकुन्डे चुला गाउँपालिका 1 होडा औला क्षेत्रमा दुर्घटनामा परेको हो। ब्रेक फेल भएर जीप दुर्घटना भएको मड्के चुला 1 का वडा अध्यक्ष पवन बुढाले जानकारी दिए। उनका अनुसार घाइते मध्ये 3 जनाको अवस्था गम्भीर छ। उनीहरूलाई थप उपचारको लागि रुकुम पश्चिमको चौरजहारी स्थित नगर अस्पताल पठाइएको छ। अन्य 9 जना घाइते भने स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको वडा अध्यक्ष बुढाले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय डोल्पाले भने घटनास्थलमा प्रहरी गइरहेको र घटनाको विषयमा विस्तृत विवरण सङ्कलन बाँकी रहेको बताइएको छ। त्यस्तै दर्शकबिन नवलपुरको गैडाकोटका युवाहरूले हाल बन्द अवस्थामा रहेको भुकुटी कागज कारखानाका श्रमिकहरूले वर्षौंदेखिको बाँकी पारिश्रमिक नपाए सशक्त आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। गैडाकोटमा क्रियाशील सफा सुन्दर हरियाली गैडाकोट निरन्तर शनिबार अभियानका संयोजक गणेश सापकोटाको नेतृत्वमा सोमबार प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै स्थानीय युवा तथा सचेत नागरिकहरूले उद्योगको व्यवस्थापन र श्रमिकको हक हितका लागि सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। 2040 सालमा स्थापना भई 2067 सालदेखि पूर्ण रूपमा बन्द रहेको यस कारखानाका करिब 333 जना मजदुरले 40 करोड रुपियाँभन्दा बढीको पारिश्रमिक अझै पाउन नसकेको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। ज्ञापन पत्र बुझाउँदै अभियानका संयोजक गणेश सापकोटाले सरकारी स्वामित्वबाट निजी क्षेत्र गोल्छा समूहलाई हस्तान्तरण भएपछि कारखाना खण्डहरमा परिणत भएको र श्रमिकहरू चरम अन्यायमा परेको बताएका छन्। संयोजक सापकोटाले भने लामो समयदेखि आफ्नो श्रमको उचित मूल्य नपाउँदा श्रमिकहरूको अवस्था अत्यन्तै दयनीय बनेको छ। ज्याला पाउने आशामा बसेका कतिपय मजदुरको त मृत्यु समेत भइसकेको छ। यो राज्यका लागि लज्जास्पद विषय हो। हामीले 5 दिनको अल्टिमेटम दिएका छौँ। यदि यो समयभित्र ठोस पहल भएन भने हामी बाध्य भएर आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउनेछौँ। ज्ञापन पत्रमा कारखाना परिसर हाल दुर्व्यसनीहरूको अखण्ड बनेको र हावाहुरी आउँदा जीर्ण भवनका टिनहरू पाताहरू उडेर नजिकको मानव बस्तीमा पुगेर क्षति पुर्याउने त्रास रहेको उल्लेख छ। करिब 60 बिघा क्षेत्रफलमा फैलिएको यो कारखाना नेपालकै मध्यभाग र गैडाकोट नगरपालिकाको मुटुमा रहेकाले यसको दुर्व्यवस्थाले समग्र नगरको विकास, सुन्दरता र समृद्धिमा गम्भीर असर पुर्याइएको ज्ञापन पत्रमा जनाइएको छ। त्यस्तै दर्शकबिन सहकारी ठगी प्रकरणमा रासोपा सभापति रवि लामिछाने र आफूसँग जोडिएको समाचारले गाली बेइज्जती भएको भन्दै उनकी पत्नी निकिता पौडेलले हालेको मुद्दा काठमाडौँ जिल्ला अदालतले दाबी नपुगेको भन्दै खारेज गरिदिएको छ।
निकिताले अनलाइन खबर अध्यक्ष तथा प्रबन्धक निर्देशक धर्मराज भूषालसहित विभिन्न मिडियाका 29 जना विरुद्ध हालेको रिटमा दाबी नपुगेको भन्दै सोमबार खारेज गरेको हो। लामिछाने तत्कालीन प्रचण्ड सरकारमा उपप्रधान तथा गृहमन्त्री रहेका बेला 2080 चैत 21मा काठमाडौँ महानगरले निकिता निवर्तमान उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारीमा छापा मारेको थियो। हालका प्रधानमन्त्री बालेन्द्र शाह त्यस बेला काठमाडौँ महानगरपालिकाका मेयर थिए। महानगरले निकिताको सहकारीमा छाप हानेको विवरणसहित व्यक्तित्व प्रकाशित गरेको थियो। अनलाइनको समाचार त्यस्तै व्यक्तित्वमा आधारित थियो। त्यसपछि निकिताले आफ्नो बेइज्जती भएको भन्दै अनलाइन खबर विरुद्ध मुद्दा हालेकी थिइन्। सोमबार काठमाडौँ जिल्ला अदालतले निकिताको दाबीमा आधार नभेटिएको ठहर गर्दै रिट खारेज गरेको हो। उनले अनलाइन खबरसहित कान्तिपुर, नागरिक, उकेरा, अर्थ सरोकार, जनआस्थाका 29 जना विरुद्ध रिट दायर गरेकी थिइन्। बाँकी अपडेट अर्को भिडियोमा।